हेलो गाइस, आज चाहिँ हामी झर्ना छिम्नेदेखि झर्ना जाँदैछौँ।
झर्ना
साथमा मेरो भतिज छ र मेरो मित्र सुमनजी छ। ल हामी झर्ना जाँदैछौँ है। ओके
फेरि हिँड्यो भने चाहिँ जसको हिँडेको
ल यार, सुमनले पनि भ्लग बनाउँदैछ, मेरो पनि आयो।
कम हुन्छ। बजार चाहिँ माथि हिँड्दै हुनुहुन्छ। ल है त गाइस, एकछिन थाक्ने रहेछ उकालो हिँड्दाखेरि। हेर्नुहोस् दाउरा अहिले नै काटेर राख्नु भएको छ असार साउनमा बाल्नको लागि। हेर्नुहोस् यतिखेर दाउरा
या मलाई चाहिँ अलिक खिच्न आएन है, यसो छ मसँग
यस्तो गर्नु न, यस्तोको सामानमा।
यसरी चाहिँ
होइन होइन, यो हातले नै।
नलाग्छ र सुमनले रेकर्ड तोडिदिन्छु म।
ल हेर्नुहोस् एक घन्टा लाग्छ। 5 बजी घुम्यो धेरै तोडिसक्यो हामी।
पाँच पोखरीको त यस्तो नपत्याएको हामीले रेकर्ड हान्थ्यौँ। अब पहिला झर्ना त है सुमन।
त्यो ऊ त्यो मुनिको चाहिँ होइन, त्यो माथि त्यो खाल्डो जस्तो देखेको चाहिँ झर्ना।
ए
अब होइन कहाँनिर झर्ना
त्यो खाल्डो झर्ना चाहिँ
सट्ट घुमाइदिउँ है बिस्तारै। भतिज जाँदैछ गाइड। अब अस्ति दाइको पालो, अहिले भतिजको पालो।
Local guide.
Local
यो चाहिँ कोदो है, कोदो
कोदो कोदो कोदो कोदो रोपिसक्यो, कोदो भइसक्यो। उतापट्टि पहाड देखाइदिने, हामी जान्छौँ। तपाईँ त्यही
यो मलाई नै हालिदिनु ल।
ल भइहाल्छ, तपाईँले मेरो मिलाएर हाल्नुहुन्छ झर्नामा। ल यार आज चाहिँ ल झर्ना नजिक आइपुगिसक्यौँ हामी। अलिकति मलाई चाहिँ भिडियो खिच्न आउँदैन, भ्यू देखाउँछु म तपाईँहरूलाई। भ्यू मेन
झर्नाको नजिक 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 आइपुगिसकेको छौँ गाइस। माथि पुगिरहेको छ।
झर्ना देखाउँछु तपाईँहरूलाई। तपाईँहरू यहाँ बोथाङ यारसम्म आइसकेपछि तपाईँहरू look at that what a wonderful nature waterfall. This is my first time here. I'm Khemba Dawa Tamang, Chitwan Kalika Nagarpalika 7. So look at the here, you can see, imagine. So today weather is very nice. So this is my first time. I'm very happy, I'm very excited to visit this waterfall. Hello guys. नुन ल्याउनु बिर्सेछ आज, जुगाले खाने भयो। जुत्ता पनि लगाएन, पाँच पोखरी गएर जुत्ता भिजेर त्यहाँ राखेको छ। आज जुगाले खाने भयो, अब कति जुगाले खान्छ हेर्नुपर्छ आज। भतिज र साथी चाहिँ फोटो खिच्दै हुनुहुन्छ। मकै पनि पाक्ने बेला भइसकेको छ है।
के भएछ स्पिन हेर्नु
हल्का पसिना, कपाल लामो भएछ लामाजीको, अलिकति पसिना आइसक्यो। भोटे कुकुर कराए, यता लेकमा त भोटे कुकुर हुन्छ, सावधान हुनुपर्छ त। साथमा लोकल गाइड चाहिँ हुनैपर्छ। कुकुर
यस्तो खतरा हाँसेको कन्ट्रोल गरेँ तर।
हो। ल ल, यो हामी झर्ना नजिकै आइसकेको छ हामी लगभग। यहाँ हाम्रो 1 घन्टाको यात्रा छ, यो झर्ना आइसकेको छ। यस्तो then छ हाम्रो प्रकृतिको उपहार। तपाईँहरू चाहिँ बोथाङ आउनुभयो भने चाहिँ यहाँ हाम्रो झर्ना पनि हाइकिङको लागि पनि राम्रो छ, छोटो मिठो 1 घन्टाको। तपाईँ होटलमा बसेर थकित हुनुभएको छ पाँच पोखरी घुमेर भने तपाईँ खुट्टा तन्काउनको लागि चाहिँ एकदम राम्रो छ है यो ठाउँ चाहिँ। होइन साथी सुमन, कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो।
ठिक छ नि, गाह्रो त भएको छैन नि? ल ल है, हामी चाहिँ आज झर्ना घुम्न आएको छु। यो झर्ना चाहिँ हाम्रो छिम्तीमा छ। भोलिको दिनमा तपाईँहरू पनि पाँच पोखरी घुमिसकेपछि अथवा घुम्नु भएको छैन, यदि घुमिसकेपछि चाहिँ तपाईँहरू होटलमा बस्नुभएको छ भने खुट्टा तन्काउनको लागि चाहिँ, खुट्टा तन्काउने रेस्ट गर्नको लागि चाहिँ एकदम राम्रो हाम्रो झर्ना छ।
यो झर्ना चाहिँ तपाईँले पाँच पोखरी घुमिसकेपछि पनि घुम्न सक्नुहुन्छ। थाकेर आइसकेपछि त्यहाँ हेर्नुहोस् कस्तो राम्रो झर्ना छ। भोलिको दिन पनि तपाईँहरू अवश्य घुम्नु होला ल है। ओके, त्यहाँबाट अब चाहिँ थाक्यो थाक्यो।
के आउने रहेछ दाइ? ए
जुगायो सुमन, खोइ मेरो पनि ओ तेरो जुगै जुगा रहेछ।
खै
लाई जुगाको त के हो यार, टोकिसकेको चलिरहेछ। मार्नु त भएन, मार्नु हुँदैन। चेक सेक्युरिटी चेक गर्नु पऱ्यो नि। ए टोकिसक्यो त हो है सोल्टी यार।
ऊ त्यो भित्र पनि
ए यहाँ हातमा पनि चेक गर्नु पऱ्यो यार। ल त ढिलो नगर। जुगाले टोकिदियो, सानो रहेछ। ल त्यहाँबाट तल हो म्या हुँ भन्नु गीतमा हान्नु नि तल
लाने हो कि हामी?
न्युरे लाने र त्यो खानु पकाउनु मिल्छ?
ए न्युरे
मिल्छ भति ल लैजाउँ नि त न्युरे पाउँछ भने लैजाउँ,
हो कि गन्ध थाहा हुन्छ नि।
माथितिर पाउँछ होला।
लैजाउँ है। लेको न्युरे त मिठो हुन्छ है। तपाईँहरू को कोले खानुभएको छ लेको न्युरे? आज हेर्नुहोस् मेरो पसिना एकदम राम्रो छ, पसिनै पसिना आयो।
तपाईँले पहिला यस्तो देखाउने अनि त्यसलाई फोकस गर्ने अनि चाहिँ
यो सबै तपाईँ जति हाइकिङ जानुहुन्छ, पाहाडतिर चढ्नुहुन्छ, तपाईँको सुगर प्रेसर जुन हुन्छ नि त, बिमारहरू के के रोगहरू छ, यो एक्सर्साइजले पनि एकदम राम्रो हुनेछ।
यहाँ फोकस गर्नु जुन
मेरो अहिले सुगर प्रेसर केही छैन, राम्रो छ अहिलेसम्म। म चाहिँ किनकि धेरै जस्तो हाइकिङ जान्छु, आफ्नो स्वास्थ्यलाई पनि केयर गर्छु। जति शरीरबाट पसिना बगाए त्यति नै राम्रो हुन्छ। जुगाले टोकिसक्यो, यो जुगाले टोकेको हो मेरो,
रोक्ने कि उतै फोकस
जुगाले टोकिसक्यो।
रगत आयो तपाईँको?
यी तिन चारवटा टोकिसक्यो अनि रगतै रगत भएको छ। बर्खामा घुम्दाखेरि चाहिँ यो पीडा हुन्छ, तर एक्सपिरियन्स चाहिँ लिनुपर्छ। दान गरिदियो
दुख्दैन नि त्यसले दुख्दाखेरि, चिलाउँछ
चिलाउने मात्र
अनि चिलाउँछ अहिले र अब एकछिनपछि चाहिँ चिलाउँछ कि।
मात्रै त।
जुगा
यहाँभित्र फेरि छिर्यो।
जुगा यस्तै हो बर्खामा। आइया हाम्रो ह्यान्डसम भति छ है, एकदम ह्यान्डसम। जुगाले टोक्दा पनि केही नहुने हामीलाई। कहाँनिर रहेछ हाम्रो खेत?
उ त्यहाँ पर रहेछ।
त्यो रुखै रुख भएको हो।
हजुर, त्योभन्दा अलिकति माथि अनि त्यो उता गएर
ए पहिला के हो गरेको है आखिरले पहिला समातेको है।
हाम्रो आखेहरूले। हजुर
तर यो ठाउँ चाहिँ सही ठाउँ रहेछ नि त। कुनै ठाउँमा त बिचरा रुख पनि नहुने, पानी पनि नहुने, के खेतीपाती पनि के पनि नहुने ठाउँतिर जङ्गलतिर कि। अब यहाँसम्म त अब पाँच पोखरी झरनाहरू टुरिस्टहरू ठाउँ पनि छ नि त।
हजुर, हाम्रो यहाँ चाहिँ अलि राम्रो।
अलि त राम्रो छ, धेरै चिजको सुविधा रहेछ नि त यहाँ। झरना त आयो तर गाइस के भएछ हाम्रो झरनाभन्दा माथि टाउकोमा चाहिँ आइपुगेछ।
गाइड उल्टो पऱ्यो।
हामी त झर्नै तल पारिदिएछ हामीले त। फाइनली झरना, झरनामा आइपुग्यो फाइनली। कस्तो लाग्छ मलाई?
दामी दाइ,